仁波切的殊胜日，也是尊贵的阿查利亚卡玛莫丹尊者的圆寂纪念日。在此殊胜时刻，尊贵的开普扎卡仁波切、诸位堪布、罗宾喇嘛、所有信众以及来自台湾的唐居士、比尼什唐和他的家人齐聚一堂，祝愿大家下午好，扎西德勒。
आज यहाँ बसेर जसको जीवन माया, करुणा र दयाको उदाहरण हो, उहाँको बारेमा बोल्न पाउँदा आफूलाई सौभाग्यशाली ठानेको छु। 2041 साल 1884मा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय गदौलिया बनारसमा आजभन्दा 41 वर्ष अगाडि बौद्ध धर्ममा सूत्र र तन्त्रको ज्ञान हासिल गर्नुभई धर्मगुरु आचार्य कमल मोक्तान उत्तीर्ण हुनुभयो। तन्त्र सिद्धिका गुरुरत्नहरू क्याब्जे पेनो रिम्पोछे, क्याब्जे झाडो रिम्पोछे र दिल्गो खेन्से रिम्पोछे हुनुहुन्छ र मूल निङमा परम्परागत उहाँको मूल गुरु गुरु खेन्सेन पाल्देन सेरप हुनुहुन्छ। शिक्षाको क्रममा महाविद्वान हाल समयसम्म रहनुभएको क्याब्जे सामड्रोङ रिम्पोछे हुनुहुन्छ। क्याब्जे सामड्रोङ रिम्पोछेको प्रमुख चेला मध्येको मुख्य एक चेला धर्मगुरु आचार्य कमल मोक्तानज्यू हुनुहुन्छ। त्यसैगरी उहाँको निङमा सम्प्रदायमा मुख्य गुरु लोबेन न्युग्रोन हुनुहुन्छ। सबै विषय कण्ठस्थ बताउनु हुने र त्यस समयमा 18 वर्ष र त्यसभन्दा अधिक 2 दशक शिक्षा क्षेत्रमा पारङ्गत महाविद्वान, जुनै विषयमा पढाउन सक्नुहुने भएको क्षमता कग्यु परम्परागत गुरुहरू थुप्तेन छिरिङ ग्याछो र सुल्टिम ग्याछो हुनुहुन्छ।
1984年，他于印度瓦拉纳西的桑布纳南的环卫大学完成了佛教哲学、伦理学、因明学与修行的经论与历史硕士学位，成为他们族中第一位阿查利亚。他的师长包括桑中仁波切、罗宾尼贡、图登齐林给谢、出征给错。
धर्मगुरु आचार्य कमल मोक्तानज्यूले उहाँको आफ्नो जीवनमा लिनुभएको मुख्य अभिषेकहरू कुन्चुक चिदुको निर्देशन ठी काङसिङ रिम्पोछे झ्याङतेर परम्परागतबाट उहाँले लिनुभएको महाअभिषेक तालुङ च्याटो रिम्पोछेज्यू, कुन्चुक चिदु ज्याछेन पेलु क्याप्जे पेनो रिम्पोछेज्यू, क्याप्जे पेनो रिम्पोछेज्यूबाट उहाँले तेरको सम्पूर्ण अभिषेकहरू ग्रहण गर्नुभएको थियो। कामामा तालुङ च्याटो रिम्पोछे, निङथिक चासुङमा क्याप्जे झ्याडल साङ्गे दोर्जे रिम्पोछेज्यू र नाम्चेबाट क्याप्जे थुप्तेन पाल्सङ रिम्पोछेज्यूबाट अभिषेक ग्रहण गर्नुभएको थियो।
随后的珍贵广定传承包括大圆满智慧传承自群生仁波切，胜乐真经传承自乔中仁波切，大圆满智慧无上乐真经传承自仁波切。
बौद्ध धर्मको मार्ग देखाउने क्रममा आफ्नो कपाल सेतै फुलिसक्दा पनि कसैले खेम्पो, उपाध्याय, घेसे, कल्याण मित्र र खेन रिम्पोछे महाज्ञानी महारत्नको नाम दिनुभए तापनि उहाँले आफूलाई कहिले खेनपो खेन रिम्पोछे बताउनु भएन र भन्नु भएन। उहाँले आफूले जे उपाधि पाउनुभयो त्यो मात्र बताउनुभयो। धर्मगुरु आचार्य कमल मोक्तानज्यूले आफ्नो जीवनभरि धर्मदेशना र जजमानबाट पाउनुभएको मायाले उहाँले थेक्सुङ छेपिलिङ गुम्बाको कल्पना गर्नुभयो। थेकको अर्थ हो धर्म सारथी, सुङको अर्थ हो तीन, श्रवणयान, स्वयं बुद्धयान, बोधिसत्वयानलाई जनाउँदछ। छ्यो भनेको धर्म र फेल भनेको फैलाउने र लिङ्गको अर्थ हो स्थान। गुरुले आफ्नो जीवन गुम्बाको लागि यति डुब्नुभयो, रोगले ग्रसित भइसकेको र थाकेको शरीर तर एक इच्छा गुम्बा पुरा गर्नु छ। हामी महायानी बौद्ध धर्ममा चार प्रकारमा विभाजित छौँ, तर उद्देश्य एक। तीमध्ये धर्मगुरुले निङमा परम्पराको धर्मलाई अपनाउनु भएको थियो। केही बाहिरी वस्त्र फरक किसिमको हुन्छ, लगाउने तरिका र माथि लगाइने ब्रह्मचारीको वस्त्र तोङ्गा फरक हुन्छ। धर्मगुरुले भन्नुहुन्थ्यो, एक दिन म यो किन्छु, यो खै कसले पो दिएको? उहाँले अर्को लगाउनु हुँदै देखाउनुहुन्थ्यो, छुट्टै किसिमको लगाउनु भएको पहिरन देखाउनुहुन्थ्यो। अन्त्यमा होसै गुम्बा बनाउनु छ, धेरै अर्थ छ। अन्त्यमा उहाँले आफ्नो देख्नुभएको सपनालाई यस ठाउँसम्म ल्याउनु भएको छ। उहाँले देख्नुभएको सपना र रचित कल्पनामा हामी सबैको एक थलो बन्नेछ, जहाँबाट धर्मको सन्देश फैलिनेछ, शान्तिको धुन गुनगुनाउनेछ र गुरु सिंहासनमा विराजमान र हामी उहाँले देखाउनु भएको मार्गमा अघि बढ्नेछौँ भन्ने भावना मनमा लिएर तन मन र वचनद्वारा यहाँहरूले गुरुको कल्पनाको गुम्बा आज यहाँसम्म आइपुगेको छ। महाविद्वान गुरुहरूद्वारा रचित ग्रन्थहरूमा उल्लेखित गाथाहरू गुम्बा कुनै घरभन्दा केही फरक किसिमको चित्रण र बनावटमा फरक किसिमको देखिने एक रूप हो। गुम्बा तब सम्पन्न हुन्छ जब भिक्षु सङ्घमा एकाग्रता, शील, बौद्ध शिक्षा, दर्शन र गुरुलाई शिरमा राखी गुरुको निर्देशन र आज्ञा पालना गरिन्छ। गुरुको वचन धर्मलाई धर्मको रूपमा लिएर अघि बढ्न सकेनौँ र गुरुको वचनलाई ख्याल गरेनौँ भने दुःखमा लाने हेतु यही बन्नेछ। तसर्थ धर्मलाई बुझेर अघि लिने गरौँ।
我曾收到一封学友上师的信，那封信给了我极大的启发。信中写道，在引导他人踏上佛法之路时，即便他的头发已完全变白，人们尊称他为堪布给些精神导师、堪仁波切珍贵上师，但他从未自称是堪布，也从未提及自己拥有堪仁波切的称号。他只提及自己真正凭学习与修行所获的图像。对我来说，能在此讲述这位上师的故事是极大的荣幸。他的生命完美诠释了爱、慈悲与善良的深刻内涵。
खान्डो, खाको अर्थ आकाश हो भने डोको अर्थ हिँड्नु हो। अथवा अर्को नामकरण गर्दाखेरि खान्डोको मुख्य नामकरण सम्पूर्ण प्राणीको भलो गर्न सक्ने क्षमता र शुद्ध मनको धनी, करुणामय र सत्यता बोध गर्ने खान्डो हुनुहुन्छ। यस जगतको हित गर्न सक्ने एक चित्त नबहकिने मन अपरिवर्तनशील उदाहरण जेजुन्डोमा नाजोरमा आफ्नो चित्तको रूपमा अज्ञानताबाट बिम्झिएको र छोपिएको घामलाई बादलको किरणहरू बादललाई नष्ट गरिएको धर्मगुरुको आशीर्वाद र करुणाले यहाँहरूले गुण, दया र माया, करुणा फैलाउन सक्नुहोस्। गुरुको दृष्टिमा गुम्बा केवल पूजा अर्चनाको थलो मात्र होइन, जीवन दर्शन सिक्ने उपाय हो। गुम्बाको सेवा गर्नु भनेको धर्मप्रति समर्पण मात्र होइन, भविष्यका पिँढीलाई संस्कार र व्यवहारिक कर्तव्य सुम्पिने एक विशेष घर पनि हो। धर्मगुरु यस गुम्बाबाट समाजमा सद्भाव, अनुशासन, एकता र मानवता फैलाउने थलोको रूपमा लिनुभएको थियो। धर्मगुरुको योगदान समाजका हरेक तहमा अनुभव हुँदैछ। उहाँले गलत मार्गमा हिँड्ने पृथकजनहरूलाई सही मार्ग, करुणा र धैर्यताको मार्गमा अघि बढाउने प्रेरित गर्नुभएको थियो। धार्मिक आचार्य, सामाजिक सेवा र नैतिक मार्गदर्शकको रूपमा गुरु सबैको लागि प्रकाश बन्नुभएको थियो। उहाँको आदर्शहरूले समाजमा भ्रातृत्व, सम्मान र सह-अस्तित्वको भावना सुदृढ गर्नुभएको छ। गुरुप्रति कृतज्ञता गर्नु भनेको शब्दमा मात्र प्रशंसा गर्नु होइन, उहाँले देखाउनु भएको मार्गलाई हृदयमा आत्मसात गर्नु हो। गुरुको आदर्श र शिक्षालाई आचरणमा उतारेर मात्र वास्तविक धन्यवादको पात्र बन्न सकिन्छ।
गुरुको लागि कृतज्ञता, गुरुको वचन, गुरुको धर्म र गुरुद्वारा देखाउनु भएको संस्कृति र गुम्बाको सेवा गर्ने प्रतिबद्धता हो। यसरी गुम्बाको योगदान, गुम्बाको लागि कर्तव्य र गुरुप्रति कृतज्ञता यी पक्षहरू एक अर्काका पूरक हुन्। धर्मगुरुले बीज रोपण गर्नुभएको सत्य र सेवाको भावना निरन्तर फैलिँदै जाओस्, यही शुभकामना। लसो थुक्जेछे।
开肉是只能行走，能在一切生命中行善、有纯净心和慈悲理解真理的人。愿法师的祝福和慈悲是你们能传播爱、善良和同情。在师父看来，寺院不只是祈祷的地方，而是学习生活机会的地方。佛寺院服务不仅是对佛教的献身，也是把传统和道德传递给下一代的特别之地。法师的贡献可以在社会的每一个层面感觉到，他曾激励那些走错路的人回到正道上。对师父的感激不只在言语上，而是在行动中实现。真正的感谢是坚持师父的教导，尊重佛法，保存文化和服务寺院。愿师父所种下的真理和服务。